हार्दिक अनुरोध गर्दछु।
पुलिसलाई बोल्नु भन्नुहुन्छ, गाह्रो हुन्छ। मैले आज सिधै भने। यस कार्यक्रमलाई सभापतित्व प्रदान गरिरहनुभएका समादरणीय प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी सर, म यहाँबाट कलेज लाइफदेखि नै प्रभावित छु र उहाँको नेपाली भाषामा पुर्याउनु भएको अतुलनीय योगदानको पनि म यहाँ स्मरण गर्न चाहन्छु। यसै सभाको फ्रन्ट रोमा हुनुभएका मान्यज्यूहरू, स्थानीय सरकारको प्रतिनिधित्व गरिरहनुभएका ओडासँग आबद्ध अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू र विशिष्ट व्यक्तित्वहरू, अधिकांश त अगाडि डाक्टर लेख्नुहुन्छ, त्यसकारण यो कार्यक्रम चाहिँ वस्तुत प्राज्ञिक कार्यक्रम हो। यस्तो प्राज्ञिक कार्यक्रममा समाजले मन्दबुद्धि भएको र लाठीमा विश्वास गर्ने र केही हदसम्म आफ्नो युनिफर्मको अभिमान गर्ने वर्गको प्रतिनिधि पात्रको रूपमा मलाई प्रमुख अतिथि बनाइदिनु भयो। मैले त यसलाई मेरो पो सम्मान भन्ने अर्थमा बुझिरहेको छु। यसको निम्ति आयोजक वर्गप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जब हामी शिक्षाको कुरा गर्छौँ, मैले अघि मोबाइलमा सर्च गरिरहेको थिएँ र एउटा भनाइ खुब मन पर्यो। C.S. Lewis भन्ने मान्छेले चाहिँ के भनिदिनु भएको छ भने धेरै अगाडि, "Education without values seems to make a man more clever devil" भन्दो रहेछ। तपाईँले मानिसहरूलाई शिक्षा मात्रै दिनुभयो भने त्यो चतुर दानवमा परिणत हुने सम्भावना हुन्छ। यदि हामीले शिक्षासँग मूल्य मान्यता र भ्यालुलाई जोड्न सक्यौँ भने त्यो शिक्षा राम्रो हुन्छ। हामी पुलिसका मान्छेहरू हौँ। कहिलेकाहीँ हामी प्रशिक्षणको क्रममा केटाहरूलाई 500 मिटरबाट निधारमा गोली कसरी हान्ने भनेर सिकाउँछौँ। सामान्य मान्छेलाई हामी सिकाउँदैनौँ, हाम्रो केटाहरूलाई सिकाउँछौँ। त्यो उसले मजाले जान्छ र 500 मिटर परबाट निधारमै पिन पोइन्ट गोली हान्यो भने हामीले ताली बजाएर उसको त्यो सिपको बडा कदर गर्छौँ। तर सँगसँगै हामीले हजुरआमाको निधारमा 500 मिटरबाट गोली हान्ने होइन भन्ने सिकाएनौँ भने त्यो शिक्षा कहिलेकाहीँ प्रत्युत्पादक पनि हुनसक्छ। त्यसकारण मेरो यहाँहरूसँग विनम्र निवेदन भने के हो भने, हामीले शिक्षा सँगसँगै ब्लेन्डेड रूपमा value, ethics, moral plus code of कन्डक्टलाई पनि सँगै लैजायौँ भने त्यो शिक्षा जीवन उपयोगी हुन्छ र त्यो शिक्षा सार्थक पनि हुन्छ। म नेपालमा परेको एउटा खडेरीको प्रसङ्ग उल्लेख गर्न चाहन्छु। म सम्मानित सबै भाइ बहिनीहरूलाई उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र तपाईँहरू ठुलो मान्छे बन्नुहोस् भन्दिनँ, म तपाईँहरू आम नागरिक बनिदिनुहोस् भन्छु। मलाई आउने अधिकांश फोनहरूमा मसँग नाता परेको कारण उसले नियम मिच्न पाउनुपर्छ भन्ने भाव राख्छ। डिआइजीसँग नाता छ, त्यसकारण ऊ ट्राफिकको लेनमा नबस्दा पनि हुन्छ। म पशुपति दर्शन गर्न गएँ भने मैले लाइन बस्नु जरुरी छैन, मेरो पुलिसले दायाँ बायाँबाट एस्कर्ट गरेर मलाई मन्दिरभित्र लगिदिन्छ। मेरो विनम्र अनुरोध चाहिँ, यदि हामी डिआइजी हुन सक्छौँ, अध्यक्ष हुन सक्छौँ, सरी, माननीयज्यू हुन सक्छौँ र स्थानीय सरकारको प्रतिनिधि हुन सक्छौँ भने हामीले आम नागरिक हुन पनि सिक्नुपर्ने रहेछ। आम नागरिकले के गर्छ? मैले यहाँहरूसँग विनम्रतापूर्वक आग्रह राखेको कुरो चाहिँ के हो भने, आम नागरिकले के गर्छ? आम नागरिकले लाइनमा बसेर मन्दिरको दर्शन गर्छ, आम नागरिकले तोकिएको समयमा कर तिर्छ र आम नागरिकले त्यो करको सदुपयोग भयो कि भएन भने पनि हेक्का राख्छ र झ्यालबाट बाहिर धुलो फ्याँक्दैन। त्यति भइदियो भने हामीले नेपालको कायाकल्प गर्न धेरै दिन कुरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। मेरो त्यसै भएर यहाँहरूलाई म आशीर्वाद दिने हैसियत त राख्दिनँ। मेरो सुझाव चाहिँ सम्पूर्ण अहिले पुरस्कृत हुनुहुने भाइ बहिनीहरूलाई तपाईँहरू आम नागरिक बनिदिनुहोस्, त्यो भयो।
भने मैले पनि 5 बजे अफिसबाट घर जाने मौका पाउँछु। त्यसले चाहिँ के गर्दो रहेछ भने मेरो यहाँसँगको अर्को भनाइ चाहिँ के भने, अघि मैले यहाँ देखेँ भाइ बहिनीहरू जब त्यो पुरस्कार ग्रहण गर्न आइरहनु भएको थियो, त्योभन्दा उज्यालो अनुहार लगाएर मोबाइल लिएर शिक्षक शिक्षिकाहरू फोटो खिच्न आइरहनु भएको थियो। ती विद्यार्थीभन्दा शिक्षक शिक्षिकाहरू धेरै खुसी हुनुहुन्थ्यो। तपाईँले सानो दायरामा भए पनि एउटा वर्गलाई खुसी दिन सक्नु भएको छ। म तपाईँहरूको त्यो ह्याप्पिनेस अझ बढाउने गरी कार्य गर्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। कहिलेकाहीँ हामीले खुसीलाई समृद्धिसँग जोडेर हेर्छौँ। मैले यहाँहरूसँग फेरि पनि उल्लेख गरेँ, हामी कहिलेकाहीँ खुसीलाई समृद्धिसँग जोडेर हेर्छौँ। मसँग एउटा सानो दृष्टान्त छ, सायद म त्यो बोलिरहने हक पनि राख्छु राख्दिनँ थाहा छैन। मैले सानो सानो घर बनाउँदै थिएँ। मेरो घर बनाउने क्रममा दुईजना बालुवामा काम गर्ने मान्छेहरू बोलाएको थिएँ। पापी मन काम गरेको छ कि छैन भनेर कहिलेकाहीँ झ्यालबाट यसो हेर्थेँ। तिनीहरू हाँसिरह हुन्थे, खेलिरह हुन्थे र बालुवामा काम गरिरह हुन्थे। 2 घन्टापछि के गर्दैछन् त भनेर फेरि झ्यालबाट हेऱ्यो, फेरि पनि हाँसिरहेछन्, खेलिरहेछन्। यसो सोचेँ, तिनीहरूले एक दिनमा जति हाँस्दो रहेछन् नि, त्यो त म एक महिनामा पनि नहाँस्दो रहेछु। त्यसकारण खुसी हुनलाई तिनीहरूको भन्दा मसँग हैसियत थियो, पद थियो, गाडीसाडी पनि सानोतिनो छ र पनि म तिनीहरू जति खुसी हुन सकिनँ। त्यसकारण मेरो यहाँहरूसँगको निवेदन चाहिँ के हो भने, समृद्धिलाई ह्याप्पिनेससँग नजोड्नुहोस् र खुसी हुने वातावरण बनाउनुहोस्। खुसी हुन धेरै ठुलो गर्नु पर्दैन, पैसा लाग्दैन, पैसा लाग्दैन। मैले यहाँहरूलाई भने, अभिभावक वर्गहरू हुनुहुन्छ, मेरो छोरी छ एउटा, अहिले पुरस्कृत हुने बेला भइसकेको छैन। तपाईँहरूलाई देख्दा छोरी पुरस्कृत भइदिए जाति हुन्थ्यो भन्ने मलाई लाग्यो, तर I don't know what she is going to do. जसो मेरो निवेदन चाहिँ के भने, खुसी हुनलाई धेरै चाहिँदैन भन्ने अर्थमा उसको बानी चाहिँ के छ भने, एउटा होमवर्क चाहिँ मलाई राखिदिन्छ। म राति 9 बजीतिर घर फर्किन्छु अधिकांश समयमा। अनि अस्तिको उसको होमवर्क चाहिँ के रहेछ भने, सूर्य नमस्कार सिकेर आउनु भनेर रहेछ हेल्थको टिचरले। त्यो सिकाइदिए भए हुन्थ्यो, घरलाई किन दुःख दिया होला जस्तो त लाग्यो शिक्षक वर्ग। सरी, म अलि ओपन र स्ट्रेट बोल्छु। अब आफूलाई अरू एक्सर्साइज गर्न आउँछ, योगा मेरो रहरको विषय पटक्कै होइन। छोरी राति 9 बजे सूर्य नमस्कार सिकाइदिए कि सिकाइदिए भन्छ, हेर्नुहोस् है अब के गर्ने। त्यसपछि युट्युबमा गएँ, 20 मिनट आफ्नै कोठामा बसेर सूर्य नमस्कार सिकेँ। अनि त्यसपछि छोरीलाई बोलाएँ र छोरी र म सूर्य नमस्कार 9 बजेपछि राति, हेर्नुहोस् है, खाना नखाइकन गरिरहेछौँ। बुढी कहाँ छ भनेर खोजेको, ऊ त सुतिरहेछ अरे। यो त अत्याचार भयो। छोरीलाई मम्मीलाई पनि उठाउ भने मम्मी निद्रामा उठ्यो, उसलाई पनि सँगै राख्यो, सूर्य नमस्कार फेरि सुरु भयो। बुढी के गरिन् त भने, यसका बाउ छोरीले हैरान गर्छन् भनेर मसँग झिझो मानेको, तर भित्रभित्रै खुसी गएर फेरि सुत्न जानुभयो। छोरी र मैले गिभ मी 5 भनेर हात जुदायौँ र हामी पनि सुत्यौँ। त्यसको निम्ति पैसा लागेन, तर घरको वातावरण त हल्का फुल्का भयो नि त, एउटा ह्याप्पिनेस त त्यहाँ क्रिएट भयो नि त। मेरो यहाँसँग विनम्र आग्रह चाहिँ के भने, पढेर हामी साथी दानव नबनौँ। मलाई देवता बन्नुहोस् पनि भन्दिनँ, मानव मात्रै बनिदिनुहोस्। यति भइदियो भने कति जाति हुन्थ्यो जस्तो लाग्छ। म अलिकति शिक्षक वर्गहरूप्रति पनि केही कुरो भन्न चाहन्छु। मैले पटक पटक भनिरहेको छु, sorry to say I'm a back bencher. म आफ्नो स्कुल जीवनमा जहिले पनि पछाडिको सिटमा बस्थेँ र मेरो स्कुल कस्तो थियो भने कहिले एसएलसीबाट कोही पनि पासै भएन। 3 वर्ष कन्टिन्यू पास नभएपछि स्कुल खारिज हुन्छ भन्ने नियम थियो। त्यसपछि हाम्रो त्यो बेलामा हेडमास्टर भन्ने चलन थियो, आजकलको जस्तो प्रिन्सिपल भनिँदैन थियो। ल जसले पास हुन्छ त्यसलाई गोल्ड मेडल दिने भन्नुभयो उहाँले, हेर्नुहोस् है। अनि हाम्रो पालामा चाहिँ हामी 14 जना पास भयौँ, कहाँबाट 14वटा गोल्ड मेडल खोजेर आउने। त्यही बेलामा फेरि नयाँ माइनुटिङ गरियो, पास हुने मध्ये जो फर्स्ट हुन्छ त्यसलाई चाहिँ गोल्ड मेडल, अरूलाई चाहिँ चाँदीको मेडल दिने भनेर। म त्यस्तो स्कुलमा पढेको मान्छे र म यो पोजिसनमा अहिले छु। यहाँहरू त सबैले जिपिए त्यत्रो त्यत्रो ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ खोइ मलाई त अचम्मै लाग्छ। हाम्रो पालामा 60% आउँदाखेरि पनि 2-3 वटा गाउँमा सिन्दुर जात्रा गर्ने काम हुन्थ्यो। तपाईँहरूले यति धेरै मेहनत गरेर बच्चाहरूलाई यत्रो नम्बर ल्याइदिन सहयोग पुर्याइदिनु भएको छ। अल the teachers, तपाईँहरूलाई मेरो श्रद्धापूर्वक नमन छ। तर मैले कहिलेकाहीँ मेरोमा के आउँछ भने, यहाँले मलाई सुन्नु भएको छ भने म अलिक लामो बोलिरहेको छु, सरी।
मेरोमा कहिलेकाहीँ के आउँछ भने अहिलेको बच्चाहरूको अनुशासन खत्तम छ भन्ने आउँछ। हेर्नुहोस् है, टिचरहरूले के भन्नुहुन्छ भने हातै हाल्लान् जस्तो छ, हो सर लौ न कसरी बाँच्ने हो भन्नुहुन्छ। म त्यो बेला पनि अलिकति आउट स्पोकन छु, अहिले त हात हाल्लान् जस्तो छ सर, पछि पछि त कालो मोसो दल्छन् है भन्छु म। अनि उहाँले यो त भएन नि, मैले सम्मानित सरहरूलाई भने होइन है, फेरि अन्य सरहरूलाई भनिरहेको छु। के हुँदो रहेछ भने नि, मैले सम्मान कसरी आर्जन हुन्छ भन्ने विषयमा जबसम्म ज्ञानसँगको पहुँच दुरूह हुन्छ, सम्मानको सम्भावना बढी हुन्छ भन्दो रहेछ। मैले यहाँलाई उदाहरण दिएर प्रस्ट्याउने कोसिस गरेँ। जस्तो द्वापर युग र त्रेता युगमा के हुन्छ त भन्दा मान्छेहरू गुरुकुलमा जान्थे। विश्वामित्र वाल्मीकिहरू यत्रो यत्रो दारी भएको 70 वर्षको बुढा मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले 70 वर्ष लगाएर ज्ञान आर्जन गर्नुहुन्थ्यो। किन भन्दा त्यो बेलामा गुगल थिएन, उहाँहरूले अनुभवले ज्ञान हासिल गर्ने हो। त्यो ज्ञान प्राप्त गर्नको निम्ति राजकुमारहरू के गर्थे, उहाँको खुट्टामा तेल लगाउँथे, भिक्षाटन गरेर फलफुल जोहो गर्थे र ल्याएर खुवाउँथे। किन भन्दा त्यो बेलामा ज्ञानसँगको दूरी बढी थियो। 70 वर्षमा सिकेको चिज गुरुबाट ग्रहण गर्नको निम्ति चेलाले के गर्नु पर्यो त भन्दा विशेष स्याहार सुसार त गर्नु पर्यो नि, त्यसकारण सम्मान थियो। अब ज्ञानसँगको स्टुडेन्टको दूरी चाहिँ कम भएको छ। अहिले म के मान्छु भने 45 मिनटको डिफ्रेन्स छ भन्छु। बच्चाहरू जबसम्म क्लासमा जाँदैनन् र तपाईँको क्लास एटेन्ड गर्दैनन् तबसम्म मात्रै तपाईँको र विद्यार्थीको बिचमा बौद्धिक दूरी छ। त्यसकारण बच्चाको तपाईँहरूप्रतिको सम्मान कम भएको छ। तर अहिलेको लेटेस्ट कुरो गर्नु भने त त्यो सम्मान झन् घट्छ। किन भन्दा बच्चाहरूको ज्ञानसँगको दूरी अब एउटा क्लिकमा छ भन्छु म। उसले जबसम्म गुगलमा गएर सर्च गर्दैन तबसम्म मात्रै तपाईँ जान्ने हो, अन्यथा जान्ने होइन। त्यसकारण मेरो टिचर्सहरूसँग विनम्र अनुरोध के हो भने बच्चाले गुगलमा क्लिक गर्नुभन्दा अगाडि यहाँले गुगल क्लिक गर्नै पर्छ, अन्यथा तपाईँलाई कसैले सम्मान गर्दैन। अपडेट your self, मेरो यहाँसँग विनम्रतापूर्वक आग्रह। मेरो छोरी र मेरो कहिलेकाहीँ झगडा पर्छ, स्कुलबाट आउँछे र उसले के भन्छे भने सोलर सिस्टमको बारेमा पढाइदिए त पापा भन्छे। तँ तर ममा त चल्दैन, मैले सजिलोको निम्ति मात्रै भनेको। अनि मैले त शारदा माध्यमिक विद्यालय एल्लाछिटोल भक्तपुर पढेको, त्यो बेलामा प्लानेट 9वटा थियो। हेर्नुहोस् है, छोरीलाई म प्लानेट त 9वटा छ भन्छु, छोरी होइन 8वटा छ भन्छ, होइन 9वटा छ, होइन 8वटा छ। Let's go and search Google. अहिले त सजिलो छ नि, गुगलमा सर्च गरेको त्यो यम कि प्लुटो भन्ने त 2060 कतिमा झरेर प्लानेटबाट बाहिरिसकेछ, मलाई थाहा नै छैन। अब त्यो छोरीले मलाई किन सम्मान गर्छे जसलाई प्लानेटको सङ्ख्यै थाहा छैन। त्यसकारण मेरो अभिभावक वर्गहरूसँग पनि विनम्र आग्रह के हो भने तपाईँहरू पनि अपडेट हुनैपर्छ, अन्यथा बच्चाले तपाईँलाई क्वेसन सोध्छ, तपाईँ एन्सर गर्नु सक्नुहुन्न र तपाईँले फ्ल्याटली के भनिदिनुहुन्छ भने indiscipline student. No, they are much more discipline but little bit logical too. त्यसकारण तपाईँलाई अप्ठ्यारो क्वेसन सोध्यो भनेर ऊ अनुशासनहीन भयो भन्न पाइँदैन। हाम्रो पालामा के हुन्थ्यो, म तपाईँहरूलाई स्पष्टै भन्नु, पुलिसमा हामी जागिर खान गयौँ, एउटा रुखमुनि गुरुबाले राख्यो, गुरुबा भनेको हलदारहरू हुन्छ। अनि उसले हामीलाई के गर्यो त भन्दा ब्रिफिङ गर्यो, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्। त्यतिकै माथिबाट प्लेन उड्यो र स्टुडेन्टलाई उसले के भन्यो त भन्दा गएर प्लेन समाउ। हामी प्लेनको पछि पछि कुद्यौँ, पत्याउनुहुन्छ? त्यो बेलामा त्यसलाई अनुशासन भनिन्छ। जबकि प्लेन समाउन सकिन्न भन्ने त हामीलाई त्यो बेलामा पनि थाहा थियो नि त। अब त्यही सिनलाई तपाईँ रिक्याप गर्नुहोस् र अहिले बच्चाहरूलाई त्यही भन्नुहोस्, उसले के भन्छ भने सट्क्यो यसको, कहीँ प्लेन पनि समाउन सकिन्छ। अब उसले त लजिकल कुरा गरेको छ त, प्लेन समाउन सकिन्न भनिरहेछ। हामी उसलाई फेरि के भनिदिन्छौँ भने इनडिसिप्लिन भनिदिन्छौँ। त्यसकारण डिसिप्लिनको परिभाषामा आएको परिवर्तनलाई जब हाम्रो जेनेरेसनले आत्मसात गर्न सक्दैन नि, हामीलाई पछिल्लो जेनेरेसन जहिले पनि खराब लाग्छ। कहिलेकाहीँ म क्यान्टिनमा कुरा गर्दै गरेको बेलामा नेपालको भविष्य छैन भनेको सुन्छु। हामी यस्तो ब्ल्याक टनेलमा छ, there is no even single ray of hope भन्ने कुरो पनि सुन्छु। तर नो, जब तपाईँहरू जस्तो उज्यालो छात्र छात्राहरूलाई देख्छु नि, तब मलाई Nepal has a bright future भन्ने लाग्छ र त्यो चिज तपाईँहरूले गर्नुहुन्छ भन्ने पनि आशा छ। अघि सुनामी बहिनी र विराज भाइले अभिभावकहरूलाई यही मौका हो भनेर यसो भनेर हिँड्नुभयो। मलाई के थाहा छ भने आजकल एउटा भन्ने चलन छ, my body is my right. बुवा आमाहरूसँग चाहिँ के हुन्छ भने नानीहरूलाई मैले सम्झाउनु पर्ने, उहाँहरूसँग एक्सपिरियन्स हुन्छ। म कहिलेकाहीँ स्कुलमा पढाउन जाँदाखेरि के भन्छु भने आइन्स्टाइनले E equal to MC square भन्ने फर्मुलाको एक्सपेरिमेन्ट गरिसकेको छ भने there is no again wise to do it again, त्यसैलाई फेरि गर्नु जरुरी छैन। त्यसकारण आमा बुवाहरूसँग, मम्मी ड्याडहरूसँग त्यो एक्सपिरियन्स पहिल्यै छ। त्यसकारण तपाईँहरूले त्यो रेफरेन्स मटेरियललाई पनि युज गर्नुहोस् आफ्नो भविष्य निर्धारण गर्दाखेरि। उदाहरणको निम्ति कसैलाई के लाग्न सक्ला त भने भर्खरै भर्खरै नयाँ आइस भन्ने ड्रग्स आएको छ, होइन ट्राई भन्ने लाग्ला। तर मम्मी पापालाई के थाहा छ भने ड्रग्सको बारेमा पटक पटक एक्सपेरिमेन्ट भएको छ र त्यसको कहिल्यै पनि एडभान्टेजमा कुनै पनि चिज लेखिएको छैन, डिसएडभान्टेजमा लेखिएको छ। त्यसकारण कहिलेकाहीँ तपाईँहरूले आफ्नो भविष्य निर्धारण गर्दाखेरि मम्मी पापाहरूको त्यो एक्सपिरियन्सलाई रेफरेन्सको रूपमा उपलब्ध हुने त्यसलाई चयन गरिदिनु भयो भने तपाईँहरूको अभिभावकसँगको रिफ्ट कम हुन्छ र तपाईँहरू दुर्घटनामा शिकार हुने सम्भावना कम हुन्छ। त्यसकारण मेरो यहाँहरूसँग फेरि पनि विनम्र आग्रह, तपाईँहरू यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, do yourself whatever you wanna do. तर मैले यहाँलाई फेरि पनि भने तपाईँहरूको सर्वोत्तम हित यदि कसैले सोध्छ भने त्यो तपाईँको मम्मी पापाहरूले नै सोच्ने हो। त्यसकारण तपाईँले भविष्य निर्धारण गर्दा उहाँहरूसँग सल्लाह गर्नुभयो भने, त्यसलाई प्रेसर होइन, एज अ सजेसनको रूपमा ग्रहण गर्नुभयो भने त्यो जाति हुन्छ जस्तो लाग्छ। अन्तमा मलाई यसरी यो सम्मान कार्यक्रममा सरिक हुने मौका दिनुभयो र यस्ता होनहार विद्यार्थीहरूलाई सम्मान गर्ने जुन मौका दिनुभयो त्यसको निम्ति म पुनः आभार प्रकट गर्न चाहन्छु। कारण के हो भने मेरोमा फोन चाहिँ जहिले पनि नेगेटिभ न्युजको आउँछ। मलाई बिहान 100 नम्बरले फोन गर्छ र उपत्यकाभरि कहाँ कहाँ खराब काम भयो सबै भन्छ। हेर्नुहोस् है, मेरो बिहान चाहिँ त्यसरी सुरु हुन्छ। कतिजनाले सुसाइड गरे, कतिजना सडक दुर्घटनामा मारिए, कति ठाउँमा चोरी भयो। म त्यो सुन्दै सुन्दै उठ्छु बिहान। त्यसले चाहिँ मलाई के गर्छ त भने अलि निलो निलो बनाउँछ, भनेको म विषाक्त हुने सम्भावना भइरहेको छ, म नेगेटिभ एनर्जीपट्टि इन्क्लाइन हुने सम्भावना भइरहेको छ। जब तपाईँहरूको सङ्गतमा आउँछु नि त्यसपछि मेरोमा त्यही पहिलाको पोजिटिभ एनर्जी आउँछ र म हुबहु रहिरहन्छु। मलाई हुबहु रहने जुन मौका प्रदान गरिदिनु भयो यसको निम्ति आयोजकप्रति पुनः